वा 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 क्या। आज चाहिँ हामी first team MTB squad stunt challenge गर्नु गइरहेको छौँ यो सालबारीको छेउमा आएर। So hello everyone, welcome back to my new vlog. र त्यही हो, आज टिम एमटिबी स्क्वाडले चाहिँ first team MTB squad challenge गर्नु गइरहेछ। र यो स्टन्ट च्यालेन्ज चाहिँ अब हामी युट्युबमा अपलोड गरिसकेपछि युट्युबबाट आउने कमेन्टको आधारमा चाहिँ हामी विनर डिक्लेयर गर्छौँ। र यहाँनिर आज हामीसँग चार पाँचजना स्टनरहरू छन् है। र त्यो स्टनरहरूको पर्फर्मेन्स चाहिँ हामी हेर्नेछौँ। प्रत्येक स्टनरलाई 2 मिनट टाइम दिनेछौँ। 2 मिनटभित्र उनीहरूले पर्फर्मेन्स सकाइसक्नुपर्ने छ। र आज फर्स्टचोटि भएकोले गर्दाखेरि चाहिँ अब त्यसमा 10, 15, 20 सेकेन्ड चाहिँ तलमाथि हामी त्यसलाई कम्प्रोमाइज गर्नेछौँ है। सो सबैजना यहाँ रेडी छ। स्टन्टको भ्लग अपलोड भइसकेपछि तपाईँहरूले चाहिँ आफूलाई मनपर्ने स्टनर्सहरूलाई चाहिँ भोटिङ गर्न सक्नुहुन्छ है। तपाईँहरू एकजनाले सबै पार्टिसिपेन्टलाई पनि भोट गर्न सक्नुहुन्छ होइन। एकजनाले एकैजनालाई गर्नुपर्छ भन्ने छैन। तपाईँले जतिजनालाई दिनु चाहनुहुन्छ, यहाँ आज पार्ट लिएको सम्पूर्णलाई दिनु सक्नु पनि हुन्छ र एकजना, दुईजना, तिनजना, जतिजनालाई पनि दिनु सक्नुहुन्छ है। सो त्यही हो यो हाम्रो स्टन्टको रिजल्ट निकाल्ने नियम होइन। सो अलराइट, अब हामी यहाँनिर नम्बर वाइज चुज गर्छौँ र हामी स्टन्ट सो पनि सुरु गर्छौँ। So are you guys ready? Ready है त। अब जोस त छैन त नि आज। फेरि गरौँ। So are you guys ready? Yes, that's right है त। ल अलराइट, तपाईँहरू पनि रेडीमा बस्नु होला। अब हामी यहाँनिर सुरु गर्दैछौँ। अलिकति एउटा सानो फर्मालिटी म यहाँनिर एरेन्ज गर्नेछु अनि फेरि भेटौँ है त। हामी प्रत्येकलाई 2 मिनट टाइम दिन्छौँ होइन। 2 मिनटमा आफ्नो स्टन्ट देखाइसक्ने। अनि यो हामी भिडियो अपलोड गरिसकेपछि हाम्रो सब्सक्राइबरहरू, भ्युवर्सहरूले चाहिँ के गर्छ त, यहाँ स्टनर्सहरूको नामहरू भोटिङ गर्छ र सबभन्दा धेरै जसको नाम आएको छ उही नै हुन्छ विनर है त। एकजना भोटर्सले चाहिँ सबैजनालाई भोट गर्नु पाउँछ। जस्तै मैले कसैलाई भोट गरेँ भने एकचोटिमा सम्राट मात्रै लेख्नु पाएँ, फेरि रोजललाई पनि भोट गर्नु छ भने सेकेन्डचोटिमा रोजल लेख्नु पऱ्यो, के अरे थापाकाजीलाई पनि भोट गर्नु छ भने थर्डचोटिमा थापाकाजी, एउटै लाइनमा सरर सबैको नाम लेख्ने होइन क्या, पार्ट पार्ट पार्ट। सो यो भोटिङ गर्ने सिस्टम चाहिँ अब यहाँहरूले नै बुझ्नुपर्ने हुन्छ। सो अब ढिलो नगरिकन हामी हाम्रो स्टन्ट कम्पिटिसन सुरु गर्दैछौँ, किन भन्दाखेरि हामीलाई वेदरले पनि साथ नदेला जस्तो छ, पानी पर्न आँटिरहेको छ है त। So all right, so number system है त। ल, नम्बर 1मा को जाने?
म लास्ट मेरो बन्देकै किन खै।
ल लास्टमा ऊ भइहाल्यो। नम्बर 1मा को?
सेकेन्ड लास्टमा है। म थर्ड।
ब्रिटिस जाऊ न, ब्रिटिस।
त्यसो भए म यहाँनिर सबैजनाले स्टन्ट गर्ने हो त?
जस्तो आउँछ त्यस्तै।
अब यहाँ छ सौजल, ए सरी, सम्राट, अनि त्यसपछि रोजल, अनि त्यसपछि ब्रिटिस, तिनजनाले गर्छ। अनि यता सन्तोष थापा, सन्तोष थापाले अलिअलि सिकिसकेको छ है। तिमीलाई आउँछ? तिमी पनि गर्ने? ल उसको है त। तिमी पनि ट्राई गर्ने? ल ल ट्राई हान्ने ल। सो यो जस्तो फ्रेन्डसिप गेम हो है, यसमा कुनै यस्तो केही कम्पिटिसन भन्ने होइन, यो जस्ट फर फन हो है। टिम एमटिबी स्क्वाडले आज फर्स्टचोटि सुरु गरेको र फर्स्टचोटि भनेको जहिले पनि स्टेप सानै हुन्छ साथीहरू। सो I hope यो हाम्रो टिम एमटिबी स्क्वाड यो स्टन्ट च्यालेन्जले चाहिँ बिस्तारै बिस्तारै अब यो हप्तै पछि हुन्छ है। सो एभ्री विक हुने च्यालेन्ज हो यो। अब हाम्रो दुईजना स्टनर्सहरू आज एब्सेन्ट हुनुहुन्छ है, किन हो पनि अब आफ्नै टिममा यत्रो हामीले कार्यक्रम स्टार्ट गर्ने भन्दाखेरि पनि उनीहरू आइदिएन। So I hope next week चाहिँ आउँछ होला है। सो अब हामी यहाँ नम्बर सिस्टम गर्छौँ है त। तिमीले एक एकजनाको नाम लिँदै जाऊ। 1, 2, 3, 4, 5, 6, छजना छ है त।
सन्तोष।
यो कसको? यो नाम कसको?
यो नाम?
अँ।
सन्तोषको।
सन्तोष 5। यो कसको?
यो रोजलको।
रोजल सेकेन्ड।
अरे।
यो कसको?
यो रिदमको।
रिदम फोर्थ है। आफ्नो नम्बर सम्झिने ल, म बिर्सिन्छु। फोर्थ है त, रिदम फोर्थ। यो कसको?
यो खै दाको।
कसको?
उयो दादाको।
ए ल फर्स्ट, ल ठिकै छ, ठिकै छ, फर्स्ट है। अब हामीसँग बाँकी रह्यो, यो कसको?
यो ब्रिटिस भइसक्यो।
ब्रिटिस, ब्रिटिस सिक्स, ब्रिटिस सिक्स है। अब बाँकी रह्यो यो कसको?
सम्राटै रह्यो।
मेरो।
ल थर्ड। ल कसको कसको नम्बर छुट्यो?
कसको पनि छुटेन, सबैको भयो।
ल अब एकचोटि नम्बर भन्दा त 1 नम्बर को हो? 1 नम्बर यता, तिम्रो नाम?
अबुलेस।
अबुलेस, अबुलेस।
अबुलेस है त साथीहरू। अब अबुलेसलाई भोट गर्न चाहनुहुन्छ भने चाहिँ यो अनुहार चिन्नु होला अनि यही ड्रेस है त। ल अबुलेस, अबुलेस के?
अन्सारी।
अबुलेस अन्सारी। सेकेन्ड नम्बरमा को हो? ल सेकेन्ड नम्बरमा यता रोजल शाक्य। सो यो फेस चिनिरहनु होला, ड्रेस पनि चिनिरहनु होला, किनभने भोटिङ गर्नुलाई काम लाग्छ है त। रोजल शाक्य सेकेन्ड नम्बरमा। थर्डको हो? थर्ड सम्राट। ओके, हाम्रो टिमकै क्याप्टेन सम्राट तामाङ। ल अनुहार चिन्नु होला, ड्रेस चिन्नु होला। थर्डमा सम्राट तामाङ है त, भोट गर्नु काम लाग्छ। फोर्थ यता तिम्रो नाम भनिदियो त?
रिदम सिटौला।
रिदम सिटौला। ओके, फोर्थमा रिदम सिटौला है त। फिफ्थ, ल फिफ्थमा सन्तोष थापा, सन्तोष थापा। सो अब सबैले चिनिरहनु होला सन्तोष थापा, भोट गर्नु काम लाग्छ है। सो यता सिक्स्थ होइन, सिक्समा अब तिम्रो नाम भनिदियो त?
ब्रिटिस खनाल।
ब्रिटिस खनाल है त, ब्रिटिस खनाल चिनिरहनु होला, हाम्रो ब्रिटिस खनाल। सो अब यति छजनाले चाहिँ आज यहाँनिर आफ्नो स्टन्ट सो प्रदर्शन गर्नेछ र अब हजुरहरूले चाहिँ आफूलाई मन परेको स्टनर्सलाई चाहिँ भोट गर्नुपर्ने हुन्छ है त। सो तपाईँहरूले अघि पनि भनिहालेँ होइन, जतिजनालाई पनि भोट गर्नु सक्नुहुन्छ, तर एउटा कमेन्ट गर्दाखेरि चाहिँ एकजनाको मात्रै नाम होइन। सो मैले भनिहालेँ अघि पनि, अब यसलाई दोहोऱ्याइरहनु नपर्ला है। सो अलराइट, अब हाम्रो आजको first team MTB squad stunt challenge चाहिँ अब सुरु गर्न गइरहेको छौँ। ल फर्स्ट नम्बर लाइनमा लाग्ने, बाँकी सबैजना साइकल लिएर यतै आउने। सो अलराइट, अबुलेस अन्सारी आफ्नो स्टन्ट देखाउनुको लागि फिल्डमा उत्रिसकेको छ। अब उसले भनेको चाहिँ स्टन्ट गर्छ अरे है त, ऊ परबाट आउँदैछ। सो let's see, अब यो बेस्ट स्टनर भन्दा पनि राम्रो भोट, सबैभन्दा धेरै भोट आउनेले चाहिँ जित्ने हो है साथीहरू। सो यहाँ राम्रो स्टन्टको हामी चाहिँ यहाँ क्यालकुलेसन गर्नेवाला छैनौँ, भोटिङको क्यालकुलेसन गर्दैछौँ। Let's see हाम्रो अन्सारी भाइले के गर्छ।
अगाडिको स्लाइड गरेर।
ओके,
हल्का भयो नि भयो।
सो हामी 2 मिनट टाइम दिनेछौँ है। सो के के गर्छ म क्याप्चर गर्ने कोसिस। वा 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 वा, ठिक छ ठिक छ ठिक छ,
अबुलेस जहिले फर्म हुन्छ। पल्टिनु भयो, पल्टिनु भयो, ठिक।
बाहिरबाट नकराउने। ल सुषमाले चाहिँ आफ्नै बारीको मकै पनि टिप्नु थालिसकेको छ।
हाम्रै बारी हो नि त यो, हाम्रै हो नि त।
ओके ल टाइम अप। सो अलराइट, हाम्रो फेरि नाम बिर्सिहाल्छु, के अन्सारी रे?
अब्दुल भन्नु न भइगयो त।
अब्दुल। ल अब्दुलले चाहिँ राम्रो पर्फर्मेन्स गरिसकेको छ। अब उसले जस्ट सिक्दै रहेछ होइन। अब टिम एमटिबी स्क्वाडमा आइसकेपछि अब हामी छिटैभन्दा छिटै अब यो एउटा ट्रेनिङ सेक्सन पनि राख्नुपर्नेछ साथीहरू। अब अलिकति सिक्नु पनि पर्नेछ, सिकाउनु पनि पर्नेछ। सो न्यू कमर्सहरूलाई जोइन पनि गर्दै लानुपर्नेछ होइन साथीहरू। सो अब सेकेन्ड नम्बरमा को हो? ल सेकेन्ड नम्बरमा रोजल। सो let's see रोजलले के गर्छ। रोजल शाक्य है त साथीहरू। सो अलराइट, रोजलले बनी अप गर्ने अरे। 7-4मा सुरु भएको छ।
दुईजना बसिहाल, दुईजना बसिहाल।
अब एकजनालाई कटायो, फेरि दुईजना गर्ने भन्दैछ है।
मलाई चाहिँ देखाउनु न। प्लिज बचाउ ल, प्लिज प्लिज ल।
विली हान्दै गएको छ रोजल शाक्य है त।
छैन भनेको
सो कन्टेस्टेन्ट नम्बर 2। सो तपाईँहरूले भोटिङ गर्नु सक्नुहुन्छ है। अब यहाँ दुईजनालाई कटाउने रे। अलराइट, सो दुईजना कटिसकेको छ र रोजलको लगभग 1 मिनट टाइम सकिसकेको छ। अरू के के गर्ने हो?
एक मिनट अझै छ।
यता आउँदा चाहिँ गर न विलीहरू।
वान ह्यान्ड विली चारवटा
वान ह्यान्ड विली गर्दैछ है।
काका।
मिनोल
के देखाउनु आले?
वान ह्यान्ड हान्नु। One hand, one hand.
Okay, all right, time up ल। सो आज जस्ट फर ट्राई मात्रै है, अब अलिअलि के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब आज जस्ट एउटा प्र्याक्टिसको लागि, ट्राईको लागि मात्रै गर्दैछु। यता चाहिँ सुषमा चाहिँ पुरा मकै टिपेर त्यहाँ थन्काउँदैछ है। सो अलराइट, हाम्रो सेकेन्ड नम्बर पनि सकिसकेको छ भने अब हामी थर्ड नम्बरको, ओके, टिम क्याप्टन सम्राट तामाङको पालो। ल, के के गर्छौ?
है।
ल स्टार्ट गर नि त। सो थर्ड नम्बरमा सम्राट तामाङ। भर्सक यता आउँदा चाहिँ गर न, क्यामेराले क्याप्चर गर्दैन। सो मैले अघि पनि भनिहालेँ, यो स्टनर जसले राम्रो गर्यो त्यो विनर हुने होइन, यो भनेको चाहिँ भोटिङका आधारमा विनर हुने हो। So every one out there है, जो जसले हेर्दै हुनुहुन्छ, सम्राट तामाङले गरिरहेछ अहिले तेस्रो नम्बरको है। तपाईँले भोटिङ गर्नु सक्नुहुन्छ कमेन्ट मार्फत होइन। अब कमेन्टमा सिर्फ सम्राट तामाङ लेखिदिनु पऱ्यो बस, केही छैन। नेक्स्ट विक गर्दा हुन्छ बिर्सेको आइटमहरू। सो यो आज जस्ट फर प्र्याक्टिस है त। हाम्रो team MTB squad, first team MTB squad stunt challenge हुँदैछ। यो पहिलो है त, यो पहिलो सम्राट। वा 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 वा, ल हेल्प गरिदियो। सम्राट बिना चक्का कुदाउँदैछ। सो हाम्रो थर्ड कन्टेस्टेन्ट सम्राट तामाङ।
केलाई सक मजाले।
अलिक साइडबाट चियर पनि गर न, जोस आउँछ क्या। सो हाम्रो टिम क्याप्टन सम्राट तामाङले स्टन्ट सो गरिदिएछ है त। सो यो च्यालेन्ज हो, हजुरहरू जतिजनाले पनि हेरिरहनु भएको छ, सो हजुरहरू जतिजनाले पनि हेरिरहनु भएको छ, तपाईँहरू भोटिङ गर्नु सक्नुहुन्छ। सो अलराइट, आजको लागि सम्राटको टाइम यति नै है त। सो तेस्रो नम्बरसम्म हामीले कम्प्लिट गरिसकेको छौँ भने अब फोर्थ नम्बर कसको? ल फोर्थ उसको। ल ऊ पनि भर्खर सिक्ने क्रममा छ है। ल बेस्ट अफ लक है त, यता आउँदा गर्नु स्टन्ट चाहिँ। साथीहरू पानी पर्नु थालिसकेको छ, हामी भिजी भिजी गरिरहेछौँ है। ओ ल बनी हब भर्खर स्टार्टिङ रहेछ बनी हबको। अलराइट, यतिखेर हाम्रो फोर्थ कन्टेस्टेन्ट रिदम सिटौला है त। अब रिदम सिटौला पनि भर्खर बिगिनर हो स्टन्टको, अब चाँडै नै टिम एमटिबी स्क्वाडबाट सिक्छ। ओ ल वाउ वा वा वाउ, ल सो यो ग्रेट स्टार्ट हो। Okay okay, safety. So नेक्स्टचोटि चाहिँ अब नेक्स्ट विक चाहिँ हामी यो ठाउँमा गर्दैनौँ, किनभने एकदम रफ सर्फेस छ क्या यो पिच। सो अब त्यहाँ पल्लो प्लटिङमा गर्न आँटेको थियौँ हामीले होइन, तर पल्लो प्लटिङमा चाहिँ के भइदियो भन्दाखेरि त्यो चाहिँ मन्दिर छेउमा भएकोले गर्दाखेरि चाहिँ साउन्ड बेसी आइदियो क्या, अनि त्यो साउन्डले चाहिँ ब्याकग्राउन्ड साउन्डलाई डिस्टर्ब गर्छ भनेर चाहिँ हामी यता आएको। तर यहाँको त्यो पिच चाहिँ अलिकति रफ छ क्या, त्यो अलिकति लड्यो भने चाहिँ अब छाला चाहिँ डरै स्क्र्याच हुने डर हुन्छ। सो साथीहरू त्यही हो, अब सबैजनाले पनि अब आफूलाई मन लागेको यो स्टनर्सहरूलाई चाहिँ तपाईँहरूले भोट गर्न सक्नुहुन्छ है त। सो यतिखेर भनेको हाम्रो फोर्थ नम्बरको रिदम सिटौला भाइले चाहिँ स्टन्ट देखाइरहेछ है। ऊ बिगिनर्स हो, भर्खर सिक्दैछ। So I would like to say he is a good great starter है। ल सो यति फर्स्ट लेभलमा यति गर्नु भनेको चाहिँ भेरी गुड है त। ल अलराइट, ल रिदम सिटौलाको पनि टाइम सकिएको छ है त। अब फिफ्थ नम्बर हाम्रो थापा काजी, थापा काजीको जोस चाहिँ खतरा छ, सन्तोष थापा है त। साथीहरू हामी चाहिँ अब निकनेम चाहिँ थापा काजी राखिदिएको हो। So is Santosh Thapa. So सबैले भोट गर्नु सक्नुहुन्छ सन्तोष थापा है त। सो let's see उसले के गर्दैछ। सो यो हाम्रो फर्स्ट ट्राई हो स्टन्ट च्यालेन्ज। अलराइट, ल he is also a great starter है। ल राम्रो सिक्दैछ जे होस्। सो यो पहिलो प्रयास हो टिम एमटिबी स्क्वाडको। सो I hope यो स्टन्ट कम्पिटिसन प्रत्येक हप्ता हुँदैछ र प्रत्येक हप्ता यसले एकदम राम्रो पर्फर्मेन्स गर्दै जान्छ भन्ने मैले आशा लिएको छु र सबैबाट पनि सहयोग आउँछ भन्ने मैले पूर्ण विश्वास लिएको छु है त साथीहरू। र हामीले सुरुवात गरिसकेका छौँ आज यो जेठ 2083 जेठ, आज कति गते हो? 16 गते, 16 गते शनिबारदेखि 2083 जेठ 16 गते शनिबारदेखि चाहिँ हामीले बिर्तामोडमा first team MTB squad stunt challenge सुरु गरिसकेको छौँ। यतिखेर सन्तोष थापाले स्टन्ट सो देखाउँदैछ साथीहरू। अनि तपाईँहरू सम्पूर्णले आफूलाई मन परेको स्टन्टरलाई चाहिँ भोट गर्नु सक्नुहुन्छ है त साथीहरू। एउटा कमेन्टमा एकजनाको नाम मात्रै लेखिदिनु होला साथीहरू है। Wow, improving, improving, improving. Just beginners हो, उनीहरूको फर्स्ट स्टेप, सो इम्प्रुभिङ। सो उसले जम्प चाहिँ राम्रो हान्छ। अब हामी नेक्स्ट विक भेन्यू चेन्ज गर्छौँ। सरलाई पानी परिसकेको छ, अब को बाँकी छ? ल ब्रिटिस, आमा खतरा मान्छे बल्ल आउँदैछ। ब्रिटिस, ब्रिटिस के हो? ब्रिटिस खनाल। ओ ब्रिटिस आर्मी, यता आउँदा चाहिँ गर न। मेरो फोन नुत्रुक्कै भिजिसकेको, नित्रुक्कै भिजिसकेको छ साथीहरू है। अब ब्रिटिस लास्ट है त। सो विली, विली, ओइ ओइ ओइ, सो पानी परिसकेको छ साथीहरू। बनी अप। ओइ, वाउ, नाइस। सो ब्रिटिस चाहिँ एउटा राम्रो स्टनर हो है। ऊ बिगिनर भए पनि उसले सिकिसकेको छ क्या सबै कुरा। हुन त अब टिम एमटिबी स्क्वाडमा सबैजना बिगिनर्स नै हो है। Nice, nice, nice. पानीले डिस्टर्ब गर्यो साथीहरू, तर हामी पानी पनि नभनिकन सुट गरिरहेको छौँ। सो हाम्रो लास्ट स्टनरले आफ्नो स्टन देखाउँदैछ। ब्रिटिस खनाल है त साथीहरू, ब्रिटिस खनाल। ल कमान ब्रिटिस, अलिकति चेयरअप दिनु पऱ्यो बाहिरबाट। ओ आज हामीले टाइमलाई चाहिँ त्यति स्ट्रिक्टली चेक गरिरहेको छैनौँ साथीहरू है। आज फर्स्ट टाइम भएकोले गर्दाखेरि first team MTB squad stunt challenge आजदेखि सुरु भइसकेको छ साथीहरू। अब यसलाई हामी प्रत्येक हप्ता गर्नेछौँ। सो I hope अर्को हप्तादेखि चाहिँ धेरै नै सपोर्ट पनि आउँछ होला है। सो आज हाम्रो टिमकै साथीहरूले पनि सपोर्ट नगरेको अवस्था छ आज है, दुई दुईजना एब्सेन्ट छ। सो मैले सुन्दैछु हाम्रो यो च्यालेन्ज, हाम्रो यो स्टन्ट च्यालेन्ज भए तापनि उनीहरू थापै थापै रनिङ गर्नु गएछ साथीहरू है। सो यो भनेपछि चाहिँ अलिकति नरमाइलो पाटो भइदियो क्या, त्यस्तो अरू इम्पोर्टेन्ट काम भएको भए त बेग्लै हुन्थ्यो। एउटा नाथे रनिङ गर्नुको लागि चाहिँ सो केटाहरू गएको छ। So all right, British time up हो। सो अल राइट, सो हाम्रो 6जनाको सकिसकेको छ साथीहरू। र पानी परेकोले गर्दाखेरि चाहिँ हामी अलिकति सेफ साइडमा गएर बस्नुपर्नेछ। सो अल राइट साथीहरू, अब तपाईँहरूले चाहिँ लास्टमा के गर्नुपर्ने हुन्छ भनेपछि चाहिँ अफकोर्स भोटिङ गर्नुपर्ने हुन्छ। सो यहाँनिर 6जना कन्टेस्टेन्टहरूको तपाईँको 6जना स्टनरहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ त, भोट गर्नु सक्नुहुन्छ। भोट गर्नुको लागि सिम्पली यहाँ हाम्रो स्टनरको नाम मात्रै लेख्नुपर्ने हुन्छ है त। 01 को थियो? अब्दुल। 01 अब्दुल भनेर कमेन्टमा लेख्नुभयो भने अब्दुलले एउटा भोट पायो। 02 को थियो? 02 रोजल साक्य लेख्नुभयो भने रोजल साक्यले भोट पायो। त्यसरी है, 01 अब्दुल, 02 रोजल, 03 सम्राट होइन। अब 04 को थियो, त्यसरी नाम लेखेर 05 को थियो, 05 पहिला सुरु चाहिँ नम्बर लेखेर भोटिङ गर्नुभयो भने चाहिँ 05 सन्तोष थापा, यसरी भोटिङ गर्नुभयो भने चाहिँ यहाँको स्टनरहरूले चाहिँ भोट पाएर यो भोटको एउटा एट्र्याक्टिभ गिफ्ट पनि छ साथीहरू है। प्राइज गिफ्ट जे भनौँ, धेरै महँगो नभए पनि है एउटा एट्र्याक्टिभ प्राइज हुनेवाला छ होइन। सो यो भोट भनेको चाहिँ तपाईँको फ्राइडे आज स्याटरडे भयो, अब कमिङ फ्राइडे 10 बजे रातिसम्मलाई हामी काउन्ट गर्नेछौँ। अनि फेरि नेक्स्ट स्याटरडे चाहिँ फेरि हामी यसरी नै सेकेन्ड स्टन्ट च्यालेन्ज गर्नेछौँ है त साथीहरू। So I hope you understand है, सबैजनाले बुझ्नुभयो होला र रमाइलो पनि लाग्यो होला। र अर्को हप्ता स्टन्ट च्यालेन्ज फेरि पनि गर्नेछौँ र आजको यो स्टन्ट च्यालेन्ज भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। So thanks for watching this video till the end. See you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy, and yeah, please keep watching Bro PK channel, keep supporting. Bye bye, love you all.